आदरणीय दर्शक श्रोता मित्र नमस्कार। राधाकृष्ण ज्योतिष परामर्श केन्द्रको अफिसियल युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत गर्दछु। म कार्यक्रम सञ्चालक ज्योतिषी डाक्टर सन्तोष उपाध्याय रेग्मी। सदाका झैं आज पनि दैनिक राशिफल, दैनिक पञ्चाङ्ग, दैनिक शुभलाभ अमृत समय, शुभ दिन, शुभ दिशा, लकी अङ्क, कुन राशिका व्यक्तिसँग संगत गर्दा फाइदा हुन्छ अथवा कुन राशिका व्यक्तिसँग संगत गर्दा घाटा हुन्छ, साथै आजको दिनमा जन्मने बालबच्चाको तिथि, मिति, बार, नक्षत्र, राशि के पर्छ, साथै आजको दिनमा कुनै पनि वस्तु अथवा सामग्री हराएको खण्डमा अथवा चोरी भएको खण्डमा पाइन्छ अथवा पाइँदैन भन्ने बारे जानकारी लिएर उपस्थित भएको छु। अवश्य रूपमा पनि तपाईहरुलाई मन पर्नेछ। यदि तपाईहरू हाम्रो च्यानलमा पहिलोचोटि आउनुभएको हो भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला, साथै आडमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोला। यसैका साथ आजको दैनिक पञ्चाङ्गबाट अगाडि बढ्न चाहन्छु। आज मिति 2077 साल पौष महिनाको 14 गते मंगलबार, तदनुसार 29 दिसम्बर 2020, श्री शाके 1942, नेपाल सम्बत 1141, श्री सूर्य दक्षिणायन हेमन्त ऋतु प्रमादी नामक संवत्सर, मार्गशीर्ष शुक्ल पक्षको चतुर्दशी तिथि 1:52 पला बिहानको 7:40 सम्म, त्यसपछि पूर्णिमा तिथि लाग्नेछन्। नक्षत्रमा मृगशिरा नक्षत्र रहेको छन्। 27:31 पलासम्म, साँझको 5:56 सम्म, त्यसपछि आराध्रा नक्षत्र लाग्नेछन्। विषुम्बादी योगमा शुक्ल योग रहेको छन् 25:30 पलासम्म। करणमा भद्राकरण रहेको छन् 33:22 पलासम्म। आनन्दादि योगमा रक्ष योग रहेको छन्। आज समस्त दिनभरि चन्द्रमा मिथुन राशिमा रहनेछन्। आजको दिनमान 25:52 पला रहेको छन्। आज बिहान सूर्योदय 6:55 भयो भने आज साँझ सूर्यास्त 5:16 हुनेछन्। आज पूर्णिमा व्रत साथै दत्तात्रेय जयन्ती। यदि तपाई आजको दिनमा यात्रा गर्न चाहनुहुन्छ भने पश्चिम तथा दक्षिण दिशाको यात्रा विशेष शुभ मानिएको छ। अब लागौं आजको दैनिक सर्वार्थ सिद्धि योगको बारे जानकारी तर्फ। सर्वार्थ सिद्धि योगमा सर्वप्रथम सुरुवात गरौं अभिजित मुहूर्तबाट। बिहानको 10:16 देखि बिहानको 11:04 सम्मको समय अभिजित मुहूर्तको समय रहेको छ, जसमा सम्पूर्ण व्यापारिक कार्यहरू, धन संग्रह, ऋणको किस्ता तिर्ने, यात्राको लागि दक्षिण दिशा बाहेक नयाँ कार्यहरू शुभारम्भ, इष्ट साधना गर्नको लागि विशेष शुभ मानिएको छ। दिउँसोको 2:43 देखि साँझको 4:01 सम्मको समय राहुकालको समय रहेको छ, जसमा कुनै पनि वस्तुको खरिद बिक्री, लामो यात्रा, गृह प्रवेश, विवाह, सेयर खरिद बिक्री, नयाँ व्यवसायको शुभारम्भ तथा सम्पूर्ण शुभ कार्यहरू गर्न वर्जित समय मानिन्छ। दिउँसोको 2:43 देखि साँझको 4:01 सम्मको समय यमघण्ट कालको समय रहेको छ। सम्पूर्ण शुभ कर्महरू, नयाँ व्यवसायको सुरुवात तथा मुद्दा मामिला सुरु गर्न वर्जित समय मानिन्छ। बिहानको 10:50 देखि मध्याह्नको 12:08 सम्मको समय गुलिककालको समय रहेको छ। दिनभरिमा अन्य उपयुक्त समय नभएको वा बितिसकेको र अत्यावश्यक काम सुरुवात गर्नुपर्ने अवस्थामा यो समय उपयोग गर्न सकिनेछ। अब लागौं आजको दिनको शुभलाभ अमृत समयको बारे जानकारी तर्फ। बिहानको 6:55 देखि बिहानको 8:15 सम्मको समय रोग यानि नराम्रो समय, जसमा लामो छोटो दूरीको यात्रा तथा नयाँ कार्यहरू शुभारम्भ गर्न अनुपयुक्त समय मानिन्छ। बिहानको 8:16 देखि बिहानको 9:33 सम्मको समय उद्वेग यानि नराम्रो समय, यात्रा आदि कार्य गर्न, स्थिर सम्पत्तिमा लगानी गर्न तथा सम्पूर्ण शुभ कार्यहरू गर्न वर्जित समय मानिन्छ। बिहानको 9:34 देखि बिहानको 10:50 सम्मको समय चर यानि तटस्थ समय, चल सम्पत्ति खरिद बिक्री व्यापार आदि कार्य गर्न उपयुक्त समय मानिन्छ। बिहानको 10:51 देखि मध्याह्नको 12:08 सम्मको समय लाभ यानि उत्कृष्ट समय। व्यापारिक प्रतिष्ठानहरूको शुभारम्भ, सेवा अथवा वस्तुको क्रय विक्रय, लगानी, सम्पूर्ण शुभ कार्यहरू तथा यात्राको लागि विशेष उपयुक्त मानिन्छ। मध्याह्नको 12:09 देखि दिउँसोको 1:26 सम्मको समय अमृत यानि सर्वोत्कृष्ट समय। सबै खाले शुभ कार्य, लामो छोटो यात्रा, चलअचल सम्पत्ति खरिद बिक्री, पूजापाठ, मन्त्र साधना, इष्टदेव पूजन, नयाँ मित्रहरूसँग सम्बन्धको सुरुवातको लागि विशेष उपयुक्त मानिन्छ। दिउँसोको 1:27 देखि दिउँसोको 2:43 सम्मको समय काल यानि सबैभन्दा नराम्रो समय, जसलाई अत्यन्तै खराब समय मानिन्छ। कुनै पनि शुभ कार्य यो समयमा गर्नु राम्रो मानिँदैन। दिउँसोको 2:44 देखि साँझको 4:01 सम्मको समय शुभ यानि राम्रो समय। सम्पूर्ण शुभ कार्यहरू, यात्रा, स्थिर सम्पत्तिमा लगानी गर्न उपयुक्त समय मानिन्छ। साँझको 4:02 देखि साँझको 5:17 सम्मको समय रोग यानि नराम्रो समय। लामो छोटो दूरीको यात्रा गर्न तथा नयाँ कार्यहरू शुभारम्भ गर्न अनुपयुक्त समय मानिन्छ। यो थियो दैनिक शुभलाभ अमृत समयको बारे जानकारी। यदि तपाई कुनै पनि शुभ कार्यको थालनी गर्दै हुनुहुन्छ अथवा यात्रा गर्दै हुनुहुन्छ अथवा दीर्घकालीन योजना बनाउँदै हुनुहुन्छ भने शुभ लाभ अमृत चर समय साथै अभिजित मुहुर्तको सुरुवातको 15 मिनट साथै पछाडिको 15 मिनटलाई छोडेर बीचको समयलाई उपयोग गर्न सक्नुहुनेछ। यसरी काम कार्यको थालनी गर्दा तपाईले गर्न खोजेका काम कार्यले छिटोभन्दा छिटो सफलता प्राप्त गर्ने हुन्छ। अब लागौं आजको दिनमा कुनै पनि वस्तु अथवा सामग्री हराएको खण्डमा अथवा चोरी भएको खण्डमा पाइन्छ अथवा पाइँदैन भन्ने बारे जानकारी तर्फ। साँझको 5:56 भित्र कुनै पनि वस्तु अथवा सामग्री हराएको खण्डमा अथवा चोरी भएको खण्डमा मृगशिरा नक्षत्रमा हराउने अर्थात् चोरी हुने हुन्छ। कुनै पनि वस्तु अथवा सामग्री मृगशिरा नक्षत्रमा हराउँछ अर्थात् चोरी हुन्छ भने त्यो वस्तु अथवा सामग्री दक्षिण दिशातिर गएको मानिन्छ, जसलाई बहुयत्नेन लभ्यते दक्षिणे दिनगता 3 भनेर भनिएको छ। मेहनत अथवा परिश्रम गरेको खण्डमा 3 दिनभित्र दक्षिण दिशाबाट प्राप्त हुन्छ भन्ने अर्थ लाग्न जान्छ। त्यसै गरेर साँझको 5:56 पछि कुनै पनि वस्तु अथवा सामग्री हराएको खण्डमा अथवा चोरी भएको खण्डमा आराध्रा नक्षत्रमा हराउने अर्थात् चोरी हुने हुन्छ। कुनै पनि वस्तु अथवा सामग्री आराध्रा नक्षत्रमा हराउँछ अर्थात् चोरी हुन्छ भने त्यस्तो वस्तु अथवा सामग्री पश्चिम दिशातिर गएको मानिन्छ, जसलाई दुराक्षयते पश्चिमे दिनगता 64 भनेर भनिएको छ। यदि खोज तलास गरेको खण्डमा 64 दिनभित्र पश्चिम दिशाबाट प्राप्त हुन आउँछ भनेर अर्थ लाग्न जान्छ। यो थियो दैनिक कुनै पनि वस्तु अथवा सामग्री हराएको खण्डमा अथवा चोरी भएको खण्डमा पाइन्छ अथवा पाइँदैन भन्ने बारे जानकारी। अब लागौं आजको दिनमा कुनै पनि बालबच्चाको जन्म हुन्छ अथवा बच्चाको जन्म हुन्छ भने तिथि मिति बार नक्षत्र राशि के पर्छ भन्ने बारे जानकारी तर्फ। बिहानको 7:40 भित्र जन्मिने बालबच्चाको जन्मतिथि चतुर्दशी तिथि पर्न जानेछ भने त्यसपछि जन्मिने बालबच्चाको जन्मतिथि पूर्णिमा तिथि पर्न जानेछ। त्यस्तै गरेर साँझको 5:56 भित्र जन्मिने बालबच्चाको जन्म नक्षत्र मृगशिरा नक्षत्र पर्नेछ भने त्यसपछि जन्मिने बालबच्चाको जन्म नक्षत्र आराध्रा नक्षत्र पर्न जानेछ। त्यस्तै गरेर आज समस्त दिनभरि जन्मिने बालबच्चाको जन्म राशि मिथुन राशि पर्न जानेछ। यदि तपाईको आफूलाई राशि थाहा छैन, जन्म नाम थाहा छैन भने अवश्य रूपमा पनि तपाईको जन्म साल, महिना, गते, जन्मको समय, जन्मस्थान कमेन्ट गर्न नबिर्सिनुहोला। साथै कहाँबाट हेर्दै हुनुहुन्छ र तपाईहरूलाई हाम्रो राशिफल के कस्तो लाग्छ अवश्य रूपमा पनि सल्लाह सुझाव प्रतिक्रियाहरू दिन नबिर्सिनुहोला। साथै विश्वको जुनसुकै कुनाबाट यदि तपाई हामीसँग अनलाइन माध्यमबाट ज्योतिष परामर्श लिन चाहनुहुन्छ भने त्यसका लागि हाम्रो सम्पर्क मोबाइल नम्बर 9856037823 मा सम्पर्क गर्न सक्नुहुनेछ। आज जन्मदिन पर्ने सम्पूर्ण दर्शक श्रोता मित्रहरूमा जन्मदिनको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु, साथै उत्तरोत्तर प्रगतिको कामना गर्दछु। आजको लागि दैनिक पञ्चाङ्ग खण्ड यति नै। अब लागौं आजको दैनिक राशिफलतर्फ। राशिफलमा सर्वप्रथम सुरुवात गरौँ पहिलो राशि यानि मेष राशि।
मेष राशि हुने व्यक्तिको लागि आजको दिनमा क्षमता प्रदर्शन गरेर नाम तथा दाम दुवै कमाउन सकिने देखिन्छ। अध्ययनमा सुधार भएर जानेछ भने अरूलाई पछाडि छोडेर अग्रपंक्तिमा आउन सकिने देखिएको छ। मेहनत गर्दा आँटेको काम बन्नेछ भने जुझारू कार्यशैलीले गर्दा आजको दिनमा लक्ष्य तथा गन्तव्य पहिल्याउन सकिने देखिन्छ। साथै स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त पनि हुने देखिन्छ। समाजसेवामा समय दिन सक्दा राम्रै मान सम्मान प्राप्त हुने देखिएको छ। परिवारका साथ रमाइलो वातावरण बन्नुका साथै स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। समाजसेवामा समय दिन सक्दा राम्रै मान सम्मान पाइनेछ भने पदमा वृद्धि भएर जानेछ। स्वास्थ्यमा पूर्ण रूपमा सुधार भएर जानेछ भने कान, देब्रे हात वा पिडौलासँग सम्बन्धित कुनै पनि समस्या भएमा आफै ठिक भएर जानेछ। तपाईको कुनै पनि फसेको पैसा या कुनै पनि प्रकारको अड्किएको कामहरू भएका आजको दिनमा कामलाई पूरा गर्ने प्रयास गर्नुभयो भने या उठ्न नसकेको धन उठाउने प्रयास गर्नुभयो भने वर्षौंदेखि रोकिएका कार्यहरू पनि आजको दिनमा त्यस्ता कामहरू परिपूर्ण गर्ने प्रयास गर्नुभयो भने आफ्नो घर परिवार भन्दा बाहिरबाट धनको आगमन हुने पनि देखिन्छ। स्वदेश विदेशको धनको सरसामानको प्राप्तिको योगको साथै आजको दिन आफन्त व्यक्तिसँगको भेटघाटले मन प्रसन्न रहने पनि देखिन्छ। आदर सत्कारको साथै घरमा पारिवारिक विशेष जमघट बन्ने योग देखिएको छ भने तपाईको घरमा आज अतिथिको आगमन हुने पनि देखिएको छ। मेष राशिको लागि स्थायी कुराहरू: राशि मालिक मंगल, तत्व अग्नि, गुणवत्ता चर, रङ गाढा रातो, दिन मंगलबार, स्वभाव चञ्चलता, उग्र, संगत गर्ने योग्य राशि सिंह, धनु, भाग्याङ्क 1 तथा 8। अब लागौं दोस्रो राशितर्फ। वृष राशि हुने व्यक्तिको लागि आजको दिनमा खर्च बढ्नुका साथै आर्थिक संकटले सताउन सक्ने देखिन्छ। व्यवसायमा लगानी बढाउनु पर्ला। समय र नियमलाई व्यवस्था गर्दा चुनौती आइलाग्न सक्ने देखिन्छ। दण्ड वा जरिमानामा परिन सक्ने सम्भावना पूर्ण रूपमा देखिएको छ भने छिमेकीमा पनि असमझदारी बढ्न सक्ने देखिन्छ। तापनि प्रतिस्पर्धाबाट सामान्य फाइदा उठाउन सकिने देखिन्छ भने वैदेशिक क्षेत्रबाट लाभ लिने मौका पनि प्राप्त हुन सक्ने देखिन्छ। आजको दिन सबै काम अलि कठिन परिस्थितिमा आफूलाई चलाउनु पर्ने देखिएको हुनाले विचार पुर्याएर अगाडि बढ्नु राम्रो हुनेछ। साथै आजको दिनमा गर्न खोजिएका कामहरूले खर्च बढाइदिने हुँदा आवश्यकता भन्दा पनि धेरै खर्च बढेर जाने योग बनेको हुँदा सावधानी पुर्याउन जरुरी देखिन्छ। गर्न खोजेका कामहरू रोकिन सक्छन् भने सामान्य रूपमा मानसिक तनाव मिल्ने देखिन्छ। आजको दिनमा सामान्य रूपमा राम्रो रहेको छ। आजको दिनमा कुनै पनि काम सुरु गर्नुभन्दा काम सुरु नगर्नु नै राम्रो रहने छ। पारिवारिक सुख शान्ति मिल्नेछ भने आजको दिन सामान्य रूपमा नै बित्ने देखिन्छ। वृष राशिको लागि स्थायी कुराहरू: राशि मालिक शुक्र, तत्व पृथ्वी, गुणवत्ता स्थिर, रङ क्रिम, दिन शुक्रबार, स्वभाव शान्त एवं एकदम उग्र, संगत गर्ने योग्य राशि कन्या, मकर, भाग्याङ्क 2 एवं 7। अब लागौं राशिफलको क्रममा तेस्रो राशितर्फ। मिथुन राशि हुने व्यक्तिको लागि आजको दिनमा मान सम्मान तथा इज्जत कमाउन सकिने देखिन्छ। विशिष्ट व्यक्तित्वहरूसँगको संगतले आजको दिन राम्रै बितिनेछ भन्न सकिन्छ। विशिष्ट व्यक्तित्वहरूसँगको मित्रता बढेर जानेछ भने अरूलाई प्रभावित पारेर आफ्नो काम बनाउन सक्ने समय परेको हुँदा आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिने पनि देखिन्छ। भूमि, वाहन वा पैतृक सम्पत्तिबाट लाभ मिल्ने योग बनेको छ। व्यापारमा पनि प्रशस्त फाइदा हुने छ भने आर्थिक अवस्था भने जस्तो भएर जानेछ। शिक्षाको क्षेत्रतिर पढ्ने लेख्ने काममा मन जाने हुनाले अरूभन्दा अग्र स्थानमा तपाईको नाम आउने देखिन्छ। साथै आज तपाईले गर्न खोजेका कुनै पनि कामहरू धमाधम अगाडि बढेर जानेछन् भने आजको दिनमा तपाईले निर्धारित गरिएका कामहरूले पूर्ण रूपमा गति लिने देखिएको छ। तपाईलाई आजको दिन पूर्ण रूपमा मानसिक शान्ति मिल्नेछ भने बोली वचनले गर्दा वा तपाई लागि परेको क्षेत्रमा पूर्ण सफलता प्राप्त हुने पनि देखिन्छ। सकेसम्म आजको दिन सबै कामलाई पूर्ण रूपमा ग्राह्यता दिएर अगाडि बढ्ने या बढाउनु भयो भने कामले सफलता प्राप्त पाउनेछ भने बोलेर कुरा अगाडि बढाउने प्रयास गर्नुभयो भने अचानक हुने फाइदा राम्रै उठाउन सकिन्छ। आजको दिनमा धनको राम्रो व्यवस्था हुनेछ भने समग्र रूपमा आजको दिन तपाईको लागि उत्कृष्ट साबित हुन सक्ने देखिन्छ। मिथुन राशिको लागि स्थायी कुराहरू राशि मालिक बुध, तत्त्व वायु, गुणवत्ता दुस्वभाव, रङ हरियो खैरो सिल्भर, दिन बुधबार, स्वभाव दुस्वभाव एवं उग्र स्वभाव, संगत गर्ने योग्य राशि तुला कुम्भ, भाग्य अङ्क 3 एवं 6। राशिफलको क्रममा अब लागौं चौथो राशितर्फ। कर्कट राशि हुने व्यक्तिको लागि आजको दिनमा विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै नतिजा आफैतिर ल्याउन सकिने देखिन्छ। माया प्रेममा सामिप्यता बढ्ने भने पति पत्नी बीचको मायाको डोरो कसिलो भएर जानेछ। व्यवसायमा लगानी बढाउँदा आम्दानीका स्रोतहरू छर्लङ्ग रूपमा बढेर जानेछन्। पुरानो रोग तथा समस्याहरू स्वतः ठिक भएर जान सक्नेछन् भने मामा तथा माउली पक्षबाट तपाईको आजको दिनमा साथ सहयोग प्राप्त हुने देखिन्छ। अदालतबाट आउने निर्णयहरू तपाईकै पक्षमा आउने हुनाले एक किसिमको उमङ्ग जीवनमा छाउनेछ। तपाईले आजको दिनमा जो कसैलाई पनि आर्थिक रूपमा सहयोग गर्नुपर्ने देखिन्छ। मिष्टान्न भोजनको योग बनेको छ भने कुनै पनि शुभ समाचार सुन्न पाइने आजको दिनमा देखिएको छ। आजको दिनमा अर्काको लागि बोलिदिनु पर्ने पनि देखिन्छ। मनमा शान्ति, काममा सफलता आजको दिन उपयुक्त मध्ये एक देखिन्छ भने धार्मिक क्षेत्रमा मन जाने देखिन्छ। साथै आजको दिनमा यात्रा गर्नुपर्ने योग पनि देखिएको हुनाले यात्राको लागि विशेष सावधानीपूर्वक अगाडि बढ्नुहोला। कर्कट राशिको लागि स्थायी कुराहरू राशि मालिक चन्द्रमा, तत्त्व जल, गुणवत्ता मूल, रङ सेतो, दिन सोमबार, स्वभाव शान्त, संगत गर्ने योग्य राशि वृश्चिक, मीन, भाग्य अङ्क 4। अब लागौं राशिफलको क्रममा पाँचौं राशितर्फ। सिंह राशि हुने व्यक्तिको लागि आजको दिनमा क्षमता प्रदर्शन गरेर नाम तथा दाम दुवै कमाउन सकिने देखिन्छ। अध्ययनमा सुधार भएर जानेछ भने अरूलाई पछाडि छोडेर अग्रपंक्तिमा आउन आजको दिनमा सकिने देखिएको छ। मेहनत गर्दा आँटेको कामहरू बन्नेछन् भने जुझारू कार्यशैलीले लक्ष्य तथा गन्तव्यमा पुर्याउन सहयोग गर्ने छ। परिवारका साथ रमाइलो वातावरण बन्नेछ भने स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त हुने देखिन्छ।
समाजसेवामा समय दिन सक्दा मान सम्मानमा वृद्धि भएर जानेछ। आजको दिनमा स्वास्थ्यमा राम्रो सुधार हुने देखिन्छ भने तपाईलाई आज परिवारको साथ सहयोग प्राप्त हुँदा मन प्रसन्न रहने देखिन्छ। आजको दिन अस्वाभाविक रूपमा राम्रो रहेको छ। आफन्त व्यक्तिसँगको भेटघाटले मन प्रसन्न रहने पनि आजको दिनमा देखिएको छ। आदर सत्कार प्राप्त हुने, घरमा परिवारमा विशेष रमाइलो हुने देखिन्छ। तपाईको घरमा आगन्तुकको आगमन हुने पनि आजको दिनमा देखिएको छ। सिंह राशिको लागि स्थायी कुराहरू राशि मालिक सूर्य, तत्व अग्नि, गुणवत्ता धीर, रङ हल्का रातो, दिन रङ हल्का रातो, दिन रविबार, स्वभाव कठोर स्पष्टवादी, संगत गर्ने योग्य राशि मेष धनु, भाग्याङ्क 5। अब लागौं छैटौं राशितर्फ। कन्या राशि हुने व्यक्तिको लागि आजको दिनमा कामको चाप र थकाइबाट मुक्त रही विश्राम पाइनेछ। परिवारजनको साथले नयाँ आशा र विश्वास पलाउने छ भने प्रेम र मित्रताको बन्धनमा कसिनुका साथै दाम्पत्य सुखमा रमाउन मिल्ने समय देखिएको छ। आजको दिनमा विभिन्न उपहार पाइनुका साथै आय आर्जन पनि राम्रै हुने दिन परेको छ। आज तपाईले अतिथिका रूपमा सम्मान पाउने समय रहेको छ। जीवनसाथीको साथ रमाइलो यात्रा गर्न पनि पाइने समय बनेको छ भने भौतिक सम्पत्तिको प्रयोग गर्दा ध्यान आवश्यकता देखिन्छ। घर जग्गा जमिनसँग सम्बन्धित वस्तुको लाभ हुने देखिन्छ भने जीवनमा खुसियाली आउने छ। सोचेका कार्यहरू अगाडि बढ्नेछन् भने एक्कासी धन लाभको योग बनेको पनि देखिएको छ। आँटे ताकेका कार्यहरू पूरा हुने देखिन्छ भने जताबाट पनि हर्ष र खुसीका खबर मात्र सुन्न पाइने छ। अचानक आफन्त इष्टमित्रसँगको भेटघाटले मन प्रसन्न रहने देखिएको छ। कन्या राशिको लागि स्थायी कुराहरू राशि मालिक बुध, तत्व पृथ्वी, गुणवत्ता दुई स्वभाव, रङ हरियो, दिन बुधबार, स्वभाव दुई स्वभाव, संगत गर्ने योग्य राशि वृष मकर, भाग्य अङ्क 3 एवं 6। अब लागौं सातौं राशितर्फ। तुला राशि हुने व्यक्तिको लागि आजको दिनमा आफ्नो ज्ञानलाई सही समयमा प्रयोग गर्न सकिने हुँदा चुनौती पन्छाएर काम बनाउन सकिने देखिन्छ। बौद्धिकताको प्रतिस्पर्धामा तपाईकै जित हुनेछ भने आजको दिनमा भने जस्तो पारिश्रमिक पाउँदा मन प्रफुल्लित हुने देखिन्छ। मन परेको मानिसबाट उपहार तथा भौतिक सम्पत्ति प्राप्त हुने योग पनि बनेको छ। शिक्षा पेसाबाट भने जस्तो लाभ लिन सकिनेछ। सन्तान तथा छोराछोरीको सहयोगले राम्रा काम गर्न सकिनेछ। त्यस्तै गरी आजको दिनमा सन्तानले गरेका उपलब्धि पूर्ण कामको कारणले गर्दा मन प्रसन्न रहने पनि देखिएको छ। स्कुल लेभलका साथीहरूको भेटघाटले मन प्रसन्न रहनेछ। स्वास्थ्यको क्षेत्रमा तपाईको लागि आजको दिनमा कुनै पनि स्वास्थ्य सम्बन्धित समस्या देखिने छैन। मन परेको क्षेत्रमा आजको दिनमा लाग्न सकिँदा मन उमङ्ग रहनेछ। आजको दिनमा तपाईलाई बौद्धिक स्तरमा कसैले जित्न सक्ने देखिएको छैन। मानसिक चञ्चलताको योग पनि बनेको हुँदा दिमागलाई अनुसन्धानको क्षेत्रमा लगाउनु फाइदा साबित हुन सक्छ। आजको दिनमा सबैलाई सहयोग गर्न पाइने पनि देखिएको छ भने श्रीमान श्रीमती बीचको सम्बन्ध सकारात्मक देखिन्छ। मानसिक सन्तोष पाइने, मनमा शान्ति प्राप्त हुने, कार्यमा सफलताको साथै गरेका काममा पूर्ण सफलताको पनि योग बनेको देखिन्छ। तुला राशिको लागि स्थायी कुराहरू राशि मालिक शुक्र, तत्व वायु, गुणवत्ता अस्थिर, रङ क्रिम, दिन शुक्रबार, स्वभाव चञ्चलता, संगत गर्ने योग्य राशि मिथुन कुम्भ, भाग्याङ्क 2 एवं 7। अब लागौं आठौं राशितर्फ।
वृश्चिक राशि हुने व्यक्तिको लागि आजको दिनमा लामो दूरीको यात्राको साथै विदेश यात्राको योग बनेको देखिएको छ। समयमै विदेश यात्रा गर्न पाइने योग देखिएको छ भने विदेशी सामानको व्यापार व्यवसाय बढेर जाने देखिन्छ। कर्मक्षेत्रमा आउने विवादले आत्मसम्मानमा कमी महसुस हुनेछ भने आकस्मिक खर्च बढ्ने तथा आर्थिक संकटको सामना गर्नुपर्ने पनि देखिन्छ। स्वास्थ्य सम्बन्धित सामान्य समस्या आउने भए पनि दैनिक काम गर्न सामान्य गाह्रो हुने देखिएको छ। आजको दिनमा जताबाट पनि खर्चको योग बनेको छ। कुनै न कुनै व्यक्तिले गर्दा विभिन्न प्रकारका समस्या उत्पन्न हुन खोज्ने देखिन्छ। कसैमाथि विश्वास नगर्नु नै आजको दिनमा उचित होला। कुनै पनि व्यक्तिसँग मनमुटाव हुने वा बिना कारणको विवादमा पर्नुपर्ने पनि देखिएको छ। जताबाट पनि हानि नोक्सानी मात्रै पर्नेछ भने एक्कासी रोग लाग्न सक्ने देखिन्छ। खानाको कारणले गर्दा स्वास्थ्य स्थिति बिग्रिनेछ। बिना कारणको खर्च बढ्ने छ भने आवश्यकता भन्दा अधिक खर्च हुने पनि देखिन्छ। सामान्य रूपमा आजको दिनमा यात्राको योग बनेको देखिन्छ। वृश्चिक राशिको लागि स्थायी कुराहरू राशि मालिक मंगल, तत्व जल, गुणवत्ता थिर, रङ गाढा रातो, दिन मंगलबार, स्वभाव शान्त एवं उग्र, संगत गर्ने योग्य राशि कर्कट, मीन, भाग्याङ्क 1 तथा 8। अब लागौं नवौं राशितर्फ। धनुराशि हुने व्यक्तिको लागि आजको दिनमा नयाँ काम गरी मनज्ञ धन आर्जन गर्न सकिने देखिन्छ। साथीभाइको सहयोगले राम्रै सहयोग जुटाउन सकिने छ भने विशेष गरी नयाँ उद्योग वा रचनात्मक काममा जुट्ने समय देखिएको छ। परिश्रम अनुसार उपलब्धि पनि राम्रै पाइएला। रोकिएका कामहरू पुनः सुरु गर्न सक्छन् भने विवाद तथा प्रतिस्पर्धामा तपाईको नाम अग्रस्थानमा आउने देखिएको छ। परिवारजनका आकांक्षा तथा इच्छाहरू पूरा गर्न सकिने देखिन्छ भने आजको दिनमा शत्रु दमन गर्न सकिने देखिएको छ। आरोग्यता प्राप्तको साथै प्रसन्नताको योग पनि बनेको छ। साथै यात्राको योग बनेको हुँदा यात्रा गर्न पाइने पनि देखिन्छ। अरूमा आफ्नो जित हुनेछ भने मिष्टान्न भोजनको योग बनेको छ। अचानक धनको प्राप्ति हुने पनि देखिन्छ भने आजको दिनमा यश कृति बढ्नको साथै बोली वचनले गर्दा फाइदा हुने देखिन्छ। बोली वचनले गर्दा अरूलाई आफ्नो बनाउन सकिने देखिन्छ। धनुराशिको लागि स्थायी कुराहरू राशि मालिक गुरु, तत्व अग्नि, गुणवत्ता दुई स्वभाव, रङ पहेँलो, दिन बृहस्पति, स्वभाव शान्त, संगत गर्ने योग्य राशि मेष, सिंह, भाग्याङ्क 9 एवं 12। अब लागौं दशौं राशितर्फ। मकर राशि हुने व्यक्तिको लागि आजको दिनमा बिना कारण अरूसँग दोष हुने योग परेको हुँदा आफूलाई कलह झगडामा पर्नबाट जोगाउनुहोला। प्रणय सम्बन्धमा सामान्य मनमुटाव सिर्जना हुन सक्ने देखिन्छ भने जग्गा सम्बन्धित विवादमा फस्ने योग पनि परेको छ। आन्तरिक धन सम्पत्तिमा विवाद सिर्जना हुन सक्छ, ध्यान दिनुहोला। पढ्ने लेख्ने काममा खासै मन जाने देखिएको छैन। अचानक स्वास्थ्यमा समस्या आई औषधि उपचारको खर्च बढेर जानेछ। घर परिवार तथा आफन्तहरूमा विभिन्न समस्या देखा पर्ने देखिन्छ भने कृषि तथा पशुपालन व्यवसायबाट भने सन्तोषजनक नाफा कमाउन सकिने छ। कुनै पनि परिस्थितिमा तपाईको आजको दिन बिना कारणको अपवाद विवादसँग सम्बन्धित हुन सक्ने देखिएको छ भने आजको दिनमा लामो दूरीको यात्रा नगर्ने तपाईको लागि राम्रो रहनेछ। कुनै पनि कार्य सहज तरिकाले अगाडि बढ्ने योग देखिएको छैन भने इच्छा लागेको वस्तु हातबाट फुत्कन सक्ने हुँदा सावधानी अपनाउन आवश्यकता देखिन्छ। सबैजसो काम सहजै तरिकाले अगाडि बढाउन गाह्रो हुन्छ भने स्वास्थ्य अचानक बिग्रिने योग पनि आजको दिनमा बनेको छ। मकर राशिको लागि स्थायी कुराहरू राशि मालिक शनि, तत्व पृथ्वी, गुणवत्ता अस्थिर, रङ गाढा कालो, दिन शनिबार, स्वभाव शान्त, संगत गर्ने योग्य राशि वृष, कन्या, भाग्य अङ्क 10 एवं 11। अब लागौं 11औं राशितर्फ। कुम्भ राशि हुने व्यक्तिको लागि आजको दिनमा सामाजिक उत्तरदायित्व वहन गर्ने समय रहेको छ। धार्मिक प्रतिष्ठान तथा मठ मन्दिरतिरको यात्रा गरी टीका तथा प्रसाद ग्रहण गर्ने अवसर मिल्नेछ। साथीभाइ तथा आफन्तको सहयोगमा नयाँ योजना बनाई कार्यान्वयनको चरणमा लान सकिनेछ। खोज तथा अनुसन्धानको क्षेत्रमा राम्रो प्रगति हुने योग रहेको छ। लामो दूरीको यात्रा तथा धार्मिक यात्राको प्रबल सम्भावना देखिएको छ भने प्रशासनिक क्षेत्रमा तपाईको वर्चस्व रहनेछ। आजको दिनमा धार्मिक क्षेत्रसँग सम्बन्धित कार्यबाट नयाँ काम गर्न सुरुवात गरेको खण्डमा बिग्रन लागेको काम पनि बन्ने देखिन्छ। अध्यात्मको विचारमा डुब्न मन लाग्ने छ। आजको दिनमा भाग्यले पूर्ण रूपमा साथ दिने हुँदा कुनै पनि कार्य गर्न धेरै नै सजिलो हुने देखिन्छ। बिना झ्याउ झमेलामा नपरिकन आजका कार्यहरू अगाडि बढाउन सकिने हुँदा सबैजसो काम सजिलैसँग गर्न सकिनेछ। आजको दिनमा गरेको लगानीले पछि गएर फाइदा दिने हुन्छ। आजको दिनमा तपाईको घरमा मांगलिक कार्य हुने प्रबल सम्भावना देखिएको छ। जताबाट पनि खुसीका खबर मात्रै सुन्न पाइने आजको दिनमा देखिएको छ। कुम्भ राशिको लागि स्थायी कुराहरू राशि मालिक शनि, तत्त्व वायु, गुणवत्ता थिर, रङ गाढा कालो, दिन शनिबार, स्वभाव शान्त, संगत गर्ने योग्य राशि मिथुन, तुला, भाग्य अङ्क 10 एवं 11। अब अन्त्यमा लागौं 12औं राशितर्फ। मीन राशि हुने व्यक्तिको लागि आजको दिनमा विचारमा आउने परिवर्तनले राम्रा काम गर्न सकिने छ। तपाईको बोलीको सबैले कदर गर्नेछन् भने व्यवसाय फस्टाएर जाने तथा आर्थिक अवस्था सुदृढ हुनेछ। आफन्त तथा कुटुम्बसँग बसेर स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। आफ्नो सञ्चित सम्पत्तिको प्रयोग गरी आम्दानीका स्रोतहरू फराकिलो पार्न सकिनेछ। गीत संगीतको क्षेत्रमा लाग्नेहरूका लागि समयले राम्रो साथ दिनेछ। साथै कुनै पनि त्यस्तो कार्य जो कार्य गरेर भविष्यमा मनज्ञ धन आर्जन गर्ने जस्ता कार्य आजको दिनमा परिपूर्ण गर्ने प्रयास गर्नुभयो भने आज गरेका कामले भोलिका दिनमा खुसियाली लिएर आउने खालको आजको दिन परेको हुँदा कुनै पनि कार्य गर्न आजको दिनमा पछि नपर्नु नै राम्रो हुनेछ। दिन विशेष महत्वपूर्ण परेको छ। धनको आगमन, लगानी गरेको क्षेत्रबाट प्राप्त उपलब्धि हात लाग्नेछ भने यस कृति बढ्नको साथै आजको दिनमा राम्रो योग बनेको छ। घर परिवारमा एकजुटता आउने हुन्छ भने आजको दिनमा कुनै पनि प्रकारको सरकारी क्षेत्रबाट लिनुपर्ने कार्यले पूर्ण सफलता प्राप्त हुने देखिएको छ। यदि सरकारी वा प्राइभेट क्षेत्रमा लाग्नुहुन्छ भने तपाईको लागि आज इज्जत प्रतिष्ठाको साथै पदोन्नतिको साथ आजको दिन तपाईको लागि उत्कृष्ट साबित हुन सक्ने देखिएको छ। मीन राशिको लागि स्थायी कुराहरू राशि मालिक बृहस्पति, तत्त्व जल, गुणवत्ता दुई स्वभाव, रङ पहेँलो, दिन गुरुबार, स्वभाव शान्त, संगत गर्ने योग्य राशि कर्कट, वृश्चिक, भाग्य अङ्क 3, 9 एवं 12। तपाईहरूलाई हाम्रो दैनिक राशिफल के कस्तो लाग्छ? कहाँबाट हेर्दै हुनुहुन्छ? तपाईहरूलाई हाम्रो दैनिक राशिफल के कस्तो लाग्छ? अवश्य रूपमा सल्लाह सुझाव प्रतिक्रियाहरू दिन नभुल्नुहोला। साथै तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। साथै सम्भव भएसम्म लाइक साथै सेयर गर्न अवश्य रूपमा पनि नभुल्नुहोला या साथमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोला भन्दै यदि तपाईलाई कुनै पनि प्रकारको ज्योतिष विषयसँग सम्बन्धित जानकारी आवश्यकता परेमा हामीलाई सम्झन सक्नुहुनेछ भन्दै आजको यस कार्यक्रमबाट म कार्यक्रम प्रस्तुता ज्योतिषाचार्य डाक्टर सन्तोष उपाध्याय रेग्मी तपाईहरूको साथबाट आजको दिनमा बिदा लिन चाहन्छु। तपाईको दिन शुभ मंगलमय रहोस्। नमस्कार।